ल दाइ, के भयो? टक्क लगाएर तपाईँहरूले सोचिन्छ कि विश्वास गरेपछि मनैदेखि गर्नुपर्छ क्या, त्यो आधी आधी विश्वास। तपाईँहरूले एकचोटि देखाउँछ है त। टायर सायर टक्क नयाँ भन्नु नि नमिल्ने, पुरानो भन्नु नि नमिल्ने है त। यस्तो छ, सक्छ, कुनै दागी छैन।
यो प्राइसमा तपाईँले कहीँ पनि पाउनुहुन्न। त्यति चाहिँ हो।
यो प्राइसमा कहीँ पनि पाउनुहुन्न, सही कुरो भन्नुभयो। अब ठिकै छ, अब पाउनुभयो त अब के गर्ने अब। ठिकै छ, साइडलाई सबै चेकहरूको हुन्छ नि। यो जुन यसमा बाइकमा तेल पास भइरहेको छैन, तेल आइरहेको छैन भने यहाँ जामै हुन्छ है त। यो सबै पानी हो, सबै पानी हो, हेर्नु, सबै पानी हो कि होइन? यो पानी हो कि सबै। यसरी पानी जमिसकेपछि यहाँ तेल पास हुँदैन है त। कसै कसैले फेरि ओभरफ्लो फाल्नुपर्छ, त्यसो भएन ओभरफ्लो पनि फाल्नुपर्छ। ट्याङ्कीमा तेल छ लेखी किन स्टार्ट पिकअप लिएन, यो प्रब्लम हुन्छ है त। जे होस्, तपाईँको साथीले हेर्नुभयो, तपाईँले चित्त बुझ्यो नि होइन?
मलाई चाहिँ त मैले नै आफै टेस्ट ड्राइभ गरिहालेँ होइन, सबै ठिक छ, एकदम ठिक छ है, रिजनेबल प्राइस छ होइन, एक तलमाथि छैन होइन। I'm happy with him है। गाइस, तपाईँहरू पनि आउनुहोस् होइन।
हेलो एन्ड नमस्ते आदरणीय बुवामा, प्यारा इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू, I hope हजुर पनि आरामै होला, मलाई पनि ठिकै छु। आजदेखि चाहिँ मेरो धेरै मुड चेन्ज भयो क्या दाजुभाइ दिदीबहिनीहरू होइन। अब चाहिँ मलाई जहाँसम्म लाग्छ यो काम गर्दिनँ होला सम्म लागिसक्यो होइन। किन भन्दाखेरि यहाँ धेरै कुरोहरू छ, म भन्दै जानेछु, हजुरहरू भिडियो हेर्दै जानु होला, बुझ्दै जानु होला होइन। कुरो क्लियर छ, त्यस्तो म केही गडबड छैन। यो 150 पल्सर बाइक चाहिँ असिलरको 2016 मोडलको, 2016 लास्ट 17 मोडलको रहेछ भने यो 150 बाइक चाहिँ यहाँ एकजना सरले चाहिँ एकदम विश्वासमा होइन, एकदम विश्वासमा के आँखै चिम्लेर विश्वास गर्नुभएको छ। मेरै विश्वासमा उहाँले अलरेडी मैले हालेको बाइक 1,05,000 भित्र लिइसक्नु भएको छ है अलरेडी। यसको चाहिँ इन्जिन राम्रो रहेको छ भने टक्क लाएर यो दिनभरि चलाउँदाखेरि के कस्तो कन्डिसन हुन्छ त होइन, के कस्तो हुन्छ त। अब टाढो लगेर जाने हो, रसुवाको सरले बुकिङ गर्नुभएको, बुकिङ भन्दा पनि अब किनिसक्यो भन्दा पनि हुन्छ क्या। उहाँ सन्डे आउनुहुन्छ, पास गरेर लैजानुहुन्छ। त्यही पनि आज दिनभरि म चलाउँछु, यसको के के प्रब्लम छ मैले थाहा पाउन सक्छु नि त होइन। दिनभरि चलायो भने चाहिँ अब अलरेडी प्रब्लम केही पनि थाहा त छैन होइन। त्यही भएको कारणले मैले उहाँलाई ल किन्नु ठिक छ भनेको हो। त्यही पनि आज दिनभरि चलाउने छु, मैले तेल हालिसकेको छु। सो एउटा टेस्ट ड्राइभ जस्तै पनि हुनेछ। सो आज हाम्रो एकजना सरले चाहिँ एसपी साइन, एसपी साइन भन्नुभयो त, एसपी साइन खोज्न जाँदैछु म चाहिँ। अब एसपी साइन खोज्न जाँदैछु भन्दालाई पनि अब उहाँ चाहिँ आज जुन बाइक भयो नि लिएर जान्छु भनेर भन्नुभएको छ। जुन भयो नि अब हुन्छ नि त मिलाइदिन्छु आउनु भन्नुभएको छ। अब मैले चाहिँ यस्तो कुरो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू होइन, अब हजुरहरूले के भन्नुहुन्छ, ल यो बाइक खोजिदिनु, यो बाइक खोजिदिनु, ल ठिकै छ नि त। अनि मैले चाहिँ ल विश्वासमा हुन्छ नि त होइन, मैले पनि बाइकमा तेल हाल्नुपर्ने हुन्छ, मैले पनि कहीँबाट अब पैसा सैसा म पनि लडप हुँदैन मसँग नि, मैले कहीँबाट अब लुटेर यताउति ल्याएको पैसा पनि होइन। हजुरहरूले जुन ल बाइक हेरिदिनु पऱ्यो भनेर यसो दिएको 1000, 1500, 2000 कसैले दिन्छ 4000 होइन, अब देला दिनैपर्छ भन्ने छैन। एउटा दुःख गरेको काममा त्यसरी जम्मा गरिराखेको बाइकहरू अब कोही सबैजना बुझेकै हुन्छ भने चाहिँ हुँदैन रहेछ क्या। अब कोही कोही सरहरू बुझ्नुहुन्न होइन, मलाई यो बाइक खोजिदिनु पऱ्यो, त्यो बाइक खोजिदिनु पऱ्यो, म खोज्छु केही छैन। अनि सरहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि ल यो बाइक खोजिदिनु पऱ्यो, त्यो खोजिदिनु पऱ्यो, त्यो ठाउँमा छ, यो ठाउँमा छ। अनि उहाँहरूले सुरुमा चाहिँ तेल खर्चै पठाइदिनु हुन्न कि ल त एउटा विश्वासमा भन्छु, ल फेरि बाइक खोजिसकेपछि पाइसकेपछि चाहिँ ल भयो, ए ल पर्दैन सरी भनिदिनुहुन्छ क्या, लिइसक्यो अरे यताउति। अब हजुरहरूलाई ट्रस्टै छैन, विश्वासै छैन भने किन आउनु पऱ्यो होइन, त्यसरी दुःख दिने काम नगर्नु। किन भन्दाखेरि एउटा कुरा हिजो हाम्रो एक दुईजना सरले चाहिँ मलाई ल म तपाईँलाई बाइक खोज्नु, पेट्रोल खर्च भनेको भोलि पठाइदिन्छु, पर्सि पठाइदिन्छु, यहाँ जाउँ त्यहाँ जाउँ, मैले पनि खोजेँ, दिनभरि खोजेँ, आफूसँग भएको पैसा पनि रित्तिएँ क्या, मैले बाइक ठेलेर पनि हिँडेँ होला नि त भनेर। अनि बल्ल तल्ल एउटा बाइक पाएको थियो, बाइक एउटा स्कुटी पाएको थियो। फेरि पछि के भन्नुहुन्छ, ए धेरै उस भयो, उहाँ हाम्रै आफ्नै मान्छेले हेर्नुहुन्छ अरे, उहाँहरूले हेरेर लिनुहुन्छ अरे। अब उहाँहरू नै हेरेर लिन्छु भने त किन दुःख दिइरहनु त होइन। मैले मसँगै आउनुपर्छ, मसँगै लिन आउनुपर्छ भन्ने छैन नि त होइन। दुःख चाहिँ लास्ट पाएको दाजुभाइ दिदीबहिनीहरू होइन, बाइकमा पेट्रोल हाल्ने खर्चै नभइदिने होइन। अब चाहिँ म डाइरेक्टली भन्छु, अब कसै कसै सरहरूले चाहिँ के भन्नुहुन्छ अनि तपाईँको बाइक के भन्छ, तपाईँसँग कुन कुन बाइक छ? म कुनै बाइक होइन नि त, मैले किनेर राखेन, म कुनै कमिसन समिसन खाएर बेच्ने व्यक्ति होइन नि त। अनि मसँग कहाँबाट हुन्छ बाइकै दाजु दिदीबहिनीहरूले? मैले त हजुरहरूले खोजिदिने हेरिदिने काम गर्ने हो। त्यसको अब चाहिँ बिना पेट्रोल खर्च नपठाइकन चाहिँ म चाहिँ कसम गर्दिनँ क्या, कसमै खाइसकेँ, अब गर्दिनँ। बरु म पठाउ गर्छु, यताउति गर्छु होइन। अब केही गर्छु भनेर उस गर्दाखेरि पुरै घातै घात दिन्छ क्या। अब केटाहरूलाई के भन्ने होइन, हिजो दिनभरि 2 दिन खोज्यो, मजाले खोज्यो, मजाले खोज्यो, पछि त लिँदैन, लिइसक्यो अरे यताउति भन्ने कुरो गर्नुहुन्छ। अब त्यस्तो धोका चाहिँ नदिनु होला होइन। हजुरलाई चाहिने नै छैन, अब विश्वासै छैन भने त किन भनिराख्नु, भन्नैपर्छ भन्ने छैन। सो आज चाहिँ टक्क लाएर हाम्रो एकजना सरले चाहिँ मलाई अस्ति नै पेट्रोल खर्च पठाइदिनु भएको थियो, त्यो होन्डा एसपी या जुन भयो भने लिन्छु भन्नुभएको छ। उहाँले चाहिँ कुन बाइक लिनुहुँदो रहेछ है त। अब म प्रत्यक्ष गएर सँगै गएर बाइकको प्राइस साइज बार्गेनिङ के कस्तो हुन्छ म आफै गएर बाइक हेरिदिनेछु हामी सँगै पनि के। अनि मलाई चाहिँ एउटा के खुसी लाग्छ भन्दाखेरि हजुरहरूको टाइम छ, हजुरहरूको टाइम छ अनि बाइक पनि हेर्न जाने मन छ भयो भने मसँग आउनु नि त, मसँग अलरेडी सिट खाली भइरहेको हुन्छ, दाजुभाइ घुमौँला हेरौँला। अथवा तपाईँ बिजी हुनुहुन्छ, कहाँ काम छ होइन, आफ्नो काम हुन्छ त काठमाडौँ जस्तो ठाउँमा, ल म काममा छु। हजुरहरूले यति मात्रै गर्नु कि हजुरहरू घरमै बस्ने क्या, हजुरहरू घरमै बस्नु, अब फुर्सद छ भने आउनु अनि अनलाइनतिर हेर्नु अनि टक्क पेट्रोल खर्च पठाइदिनु अनि यो ठाउँमा जाऊ त्यो ठाउँमा जाऊ भन्नु क्या। म जुनसुकै ठाउँमा पनि जान रेडी छु क्या, जुनसुकै ठाउँमा पनि जान तयार छु। बस हजुरहरूले चाहिँ प्राइस आफै कुरो गर्नु न, मैले भनेको कन्डिसनमा चाहिँ चेक गर्ने होस् न होइन, मैले भनेको त्यही हो, मैले हेरेको लिनुपर्छ भन्ने छैन। हजुरहरू जे भन्नुहुन्छ मैले चाहिँ त्यही गर्ने हो। सो भिडियोलाई यति भन्दै अगाडि बढौँ है त। होइन त्यही त, ल बसौँ बसौँ।
अघि मैले देखेँ तपाईँलाई, फेरि हो कि होइन?
त्यही त, म यो भाइलाई पो सोधेर गएको। बस्नु यहाँ बस्नु कुरो गरेर आउनु, बस्नु यहाँ ट्राफिकले बस्नु दिएन क्या।
जानुपर्ने हामी कता हो सर? यहीँ छ हो। साथीहरू पनि थियो कि आउनु।
खोइ खोइ कता
कता यहाँ त नदिँदो रहेछ।
खोइ खोइ कता छ साथीहरू?
त्यो अलिक पर यता पर राखेको छ बाइक।
ल यहाँ भित्र आउनु भन्नु त, भित्र जाउँ यहाँ। ल टक्क लगाएर दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ टक्क उहाँ सरले चाहिँ पहिले नै एउटा विश्वासमा चाहिँ टक्क लगाएर मलाई पेट्रोल खर्च टक्क लगाएर 1500 रुपियाँ पठाइदिनु भएको थियो है। 1500 रुपियाँ पेट्रोल खर्च पठाइदिनु भएको थियो। उहाँले चाहिँ एसपी साइन भन्नुभएको थियो कि एसपी साइन चाहिँ मार्केटमा खोज्न अलिक गाह्रो भयो, किनभने एसपी साइनको चाहिँ कस्तो फिचर छ भन्दाखेरि त्यसको डिजिटल अनि माइलेज अहिले एकदम राम्रो छ कि, अनि सिट कम्फर्टेबल छ। होन्डा साइनहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो डिजिटलवालो हुँदैन कि, त्यो भएको कारणले चाहिँ उहाँले डिजिटल हेर्नु भएको रहेछ। अब उहाँ एकजना विदेशमा जाने दाइले चाहिँ धुलिखेल पुग्नु भएको रहेछ, मैले हिजो नै गएर कन्डिसन चेक गरिहालेँ। अनि उहाँको चाहिँ 95 भन्दै हुनुहुन्छ भने एउटा एक्सट्रिम हेर्नुभयो होइन, हामीले अब चाहिँ एक्सट्रिम सँगै गएर हेर्दैछ है त। तपाईँहरूलाई लाग्छ नि विश्वास गर्ने भए मनैदेखि गर्नु क्या दाजुभाइ दिदीबहिनीहरू, विश्वास नगर्ने भए त नगर्नु होइन, विश्वास गर्ने भए मनैदेखि गर्नु हो क्या दाजु। एउटा कुरै कुरामा अब मैले पनि अब कसैले लाग्छ यताउति गरेर त्यस्तो कुनै केही नसोच्दा हुन्छ, पाप लाग्छ है त। टक्क लाग्यो हामी चारैजना जाँदैछु, त्यो बाइक के कस्तो छ टक्क कन्डिसन चेक गर्ने त म छँदैछु, प्राइस मिलाउने हामी छँदैछु। हजुरहरूको फुर्सद छ भने त यसरी आएर सँगै घुम्यो भने झन् रमाइलो के मलाई त, झन् राम्रो। हजुरहरू झन् अब टाइम छैन फुर्सद छैन भने त अब एउटा जिम्मेवारीमा दियो भने नि झनै राम्रो। अरे हिजो एकजना सरले चाहिँ के गर्नुभयो भन्दाखेरि, सरहरू नाम त किन तोकिरहनु होइन, अब स्कुटर लिने लिने बाइक लिने लिने भन्नुभयो, पछि म तेल खर्च पठाइदिन्छु। हुन त पैसा मात्रै ठुलो कुरो हुँदैन नि त होइन, तपाईँको पैसा मात्रै ठुलो कुरो हुँदैन। अनि ल नि त हुन्छ भनेर ए उहाँले भनेको ठाउँमा नि गयो, उहाँले बोलाएको नि गयो, अरू राम्रै थियो। फेरि बिहान गएर ए ठिकै छ सर, अब मेरो मान्छे नै लिनुहुन्छ अरे, ल ठिकै छ छोडिदिनु सरी भनिदिन्छ। त्यो नगर्नु के, बरु लिनु छैन भने नआउनु न, विश्वास छैन भने नगर्नु के दाजुभाइ तिमीहरू। विश्वास जसले गर्छ होइन, जसले विश्वास लाग्छ उहाँहरू मात्रै आउनु के, आउनै पर्छ भन्ने जरुरत छैन नि होइन दाजु।
एकदम सही हो।
टक्क हिजो चाहिँ यस्तो कस्तो भएको भने 2 दिनकै लगातार अब उहाँ एक दुईजना सरहरू हुनुहुन्छ, मैले नि अब पेट्रोल खर्च नपठाइकन त म पनि अब गर्नेवाला छैन, किन भन्दाखेरि धेरै चेतिसक्यो के। मैले पनि यहाँ हजुरहरूले दिएको 1500, 2000, 3000, 500, 1000ले गर्दै घरबार चलाइरहेको हुन्छ, बाइकमा तेल हालिरहेको हुन्छ। म एउटा मिस्त्री भएको कारणले बाइकमा के प्रब्लम छ त, सबैलाई राम्रो होस् नफसोस् भन्ने हिसाबले लाग्दिएको मात्रै हो होइन। अब मैले कुनै बिजनेस गर्न लागेको होइन, केही कसैले ठगी गर्न लागेको होइन, एउटा विश्वासमा एउटा इमान्दारिता काम गर्न लागेको। त्यो भएको कारणले चाहिँ हजुरहरू विश्वास गर्नेले गर्नु, मनैदेखि गर्नु, आधी आधी विश्वास चाहिँ नगर्नु क्या। टक्क ल म तेल खर्च पठाइदिनु त, तेल खर्च अब त त्यो नगरिकन म चाहिँ सक्दिनँ, म गर्दिनँ क्लियरली कुरा। किन भन्दाखेरि तपाईँ नै बुझ्नु दाजु, हजुरले त मनैदेखि विश्वास गरेर 1500 रुपियाँ पठाइदिनु भयो, मैले खोजिरहेको छु नपाएर आज त जसरी नै हुन्छ एउटा न एउटा त त्यो मलाई ढुक्कै छ। तर उहाँ सरहरूले चाहिँ के गर्नुभयो भन्दा म पठाइदिउँला त भोलि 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 भन्दै हुनुभयो, भोलि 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 भन्नुभयो, फेरि लास्टमा आएर सरी बाइकै नलिने भयो। त्यो भनेपछि दुःख लाग्छ लाग्दैन भन्नु न।
दुःख लाग्छ भइहाल्यो, एकदम सही।
म कुनै साउको छोरो होइन, म कुनै के भने म एउटा नर्मल एउटा होइन, अब गरिब भनौँ भने नि हात खुट्टा छ आँखा मुख छ, एउटा गरी खाने भनौँ न होइन, सबैलाई सहयोग पुगोस् भन्ने एउटा सोचले लागेको मान्छेले चाहिँ त्यस्तो नगर्नु होला। कस्तो म हजुरलाई बिन्ती गर्छु, त्यस्तो नगर्नु होला है, त्यस्तो खेलबाड नगर्नु होला। अब किन भन्दाखेरि म पनि एउटा घर पाएको मान्छे, मेरो पनि बालबच्चा छ, परिवार छ होइन। अब हजुरहरूलाई केही सरसहयोग होस्, हजुरलाई पनि राम्रो बाइक पाओस्, मेरो पनि एउटा युट्युबमा कन्टेन्ट होस्, विश्वास दिलाओस् भनेर काम गरेको। हजुरलाई खालि त्यस्तो काम गरेपछि नराम्रो हुन्छ के।
म नि हिजो दिनभरि अस्ति दिनभरि गयो त, उहाँले जहाँ भन्यो त्यहीँ भन्यो, जुन भन्यो त्यही हेरेँ। पछि आज आएर सरी भनिसकेपछि नराम्रो लाग्छ क्या त सर, नमजा हुन्छ कि।
त्यही त, सही हो,
बरु खोजिदिनु छैन भने नभन्नु न, दुःख भयो नि त।
दुःख भयो नि।
बरु हजुरहरू आफै खोज्नु, मसँगै आउनुपर्छ भन्ने छैन। बरु हजुरसँग टाइम छ भने यसरी आउनु के। अनि मैले हेरेको लिनुपर्छ भन्ने छैन, हजुरहरूले पनि अनलाइनमा हेर्नु, त्यहाँ जानु यहाँ जानु भन्नु, मैले गएर कन्डिसन चेक गर्ने मात्रै होस् के।
त्यही त,
म गएर त्यहाँ यति उति भन्ने नहोस्, या म आफैले खोज्नु पऱ्यो भने ओके ठिक छु, जे गर्दा नि ठिकै छ मैले भन्न खोजेको। बरु हजुरहरू हेर्ने हो भने अब ठाउँ ठाउँमा जानु, साथीभाइहरूको कन्डिसन मात्रै चेक गरेर मलाई पठाउनु न, म ओके राजी छु त, मैले हेरेको लिनुपर्छ भन्ने छैन त होइन दाजु। यस्तो हो कि काम कुरो जे गर्दा पनि हुन्छ। अब सो आजको भ्लग चाहिँ के कस्तो हुन्छ लास्टमा हेरेर साथ दिनु होला। हामी चाहिँ एक्सट्रिम हेर्न जाँदैछु। ल है त, धन्यवाद। ल हिजोको भ्लग पनि इन्ट्रेस्टिङ छ क्या सर।
ओके।
एकजनाले एउटा युट्युब सब्सक्राइबरले मलाई ल नि त बाइक बेच्नु पऱ्यो भनेर ल बेचिदिएको त पछि त नि त्यो के भन्छ अरे स्प्रोकेट हुन्छ नि त्यो इन्जिनबाट आउने डन्डी, त्यो अगाडिको दाँती बस्ने ठाउँ, त्यसमै वेल्डिङ गरिदिएछ भने अनि फस्दैन त, अनि कन्ट्याक्टमा पनि बिन। अब त्यो त खोलेर हेर्ने हो, खोलेर हेर्नुपर्छ अब त, भन्दा सिक्दै जाने हो लाइफ भनेको होइन त। अब विश्वास गर्नेले गरेकै छ, विश्वास नगर्नेले अब गर्नैपर्छ भन्ने छैन। त्यस्तो चाहिँ धोका नदियो भन्ने चाहिँ मेरो कुरो हो क्या। ल टक्क हामी हरिसिद्धि हात्ती बन्छौँ, के कसो हेरेर राम्रो भयो भने उठाइदिने, तपाईँलाई मन पऱ्यो भने कन्डिसन म चेक गर्ने म छँदैछु होइन त। ल तर यस्तो गर्दा अब नेपालमा के गर्छु भनेर यसरी बसेको मान्छेहरूलाई चाहिँ त्यसरी विश्वासघात गरेपछि त्यसो गरिसकेपछि मेरो मन पनि हुन्छ ए म पनि विदेशै जान्छु, एक दुई पैसा कमाउँछु, परिवारलाई खुसी दिन्छु भन्ने।
त्यसो गर्नु मिल्दैन
म त के विदेश नछिर्ने हो त होइन, मैले पनि पढेको छु ब्याचलर त होइन त। तर आफ्नो अब साथीभाइलाई राम्रो होस् राम्रो होस् भनेर यो काम गर्छु। अनि त्यस्तो घात गरिसकेपछि ए जति राम्रो गरेँ नहुने रहेछ भनेर मान्छेको माइन्ड नेगेटिभतिर जान्छ के, त्यो हुन दिनु हुँदैन, त्यो कन्सेप्ट जान्छ नि त।
धोका दिने आफूले खोजिसकेपछि भनेको कुरोहरू हुनु पऱ्यो कि पुर्याउनु
त्यही त बरु त्यही त अब खोज्दै खोज्दै भनेछ त्यो ठाउँ जाउँ भनेर गएछ। अब त्यस्तो भएपछि त मन मर्छ, आश मर्छ नि होइन है। न मैले कहीँबाट यताउति गरेर अब के कस्तो हिसाबले चाहिँ त्यस्तो भन्नुभयो त्यो थाहा भएन
अब म चाहिँ त्यस्तो खालको होइन
होइन। म नि त्यस्तो खालको मान्छे होइन नि, थेत्तेरी दाइ
मद्दत गर्नु भनेदेखि अब यसो
मन मुटु मनैदेखि होइन। मैले तपाईँ कहीँ नभएको बाइक भन्नुहुन्छ त्यही भएर हो। र आज दिनभरि तपाईँकै लाग्यो कि दाइ जाउँ, जे गरे नि जहाँ गरे नि जाउँ, जुन भयो नि एउटा बाइक लिएर जानु त्यही हो। होन्डा साइन हुन्छ कि अब जुन भयो नि आज दिनभरि हेरौँ, बरु काठमाडौँ 15 चोटि घुमौँ न होइन। त्यो हो क्या तपाईँको। झन् यसरी झन् यहाँ आयो भने त मलाई त मन खोल्छ, एकदम खुसी हुन्छ। एउटा मान्छेमा विश्वास भन्ने जग्नु पऱ्यो क्या सर, विश्वास हुनु पऱ्यो क्या। अनि त्यस्तो गरेपछि विश्वास ए भन्छन्, अनि होइन कोही सरहरूले नै भन्नुहुन्छ ल बाइक खोजिदिनु, म यो गर्दिनँ त्यो गर्दिनँ भन्नुहुन्छ होइन। खोज्छु कसैले त गरिदिन्छ, तर त्यस्तो गर्न मिल्दैन क्या तपाईँको। हेत्तेरी दिलैदेखि गर्नुपर्छ, मनैदेखि गर्नुपर्छ यार। अब यति दुःख गरेछ, यो दुःख चाहिँ जसले दुःख गरेछ त्यसले बुझ्छ क्या सर। यो चाहिँ के म अब मान्छेहरूले सोच्ला कि यो रहरले गरेको हो होइन, यो म बाध्यताले गरेको, झुटो झुटो बोल्नु हुँदैन। यो गरेर अब यसो तेल खर्च भनेर एक दुई पैसा आउँछ भने आफ्नो परिवारलाई नि यसो दाल चामल खान पुग्छ भने त्यो हिसाबले गरेको हो नि मैले पनि।
नत्र किन गर्नु,
म नत्र किन गर्थ्यौ त नि,
कसैमा कसैले केही पनि गर्दैन
गर्दैन नि। काम कुरो भनेको त्यसरी बुझ्नुपर्छ। अनि मैले त्यही नसोचेर अरूलाई ठगी काम गर्ने भए त म ए बाइकलाई पनि यो 1.5 मा सेल भइसक्यो बाइक हो होइन, ए बाइक पनि राम्रो छ यस्ता उति छ भनेर म 1.20 मा बेच्थेँ होला त, तर मेरो मन सन्तुष्टि हुँदैन नि। त्यो हो के, म कुनै ठग्नलाई बसेको पनि होइन, अब भनौँ एउटा समाजसेवी जस्तै पनि हो, त्यही हो भनौँ न, सोचौँ न अब के कसरी भन्ने। अब आफूलाई पनि भोक नहोस्, अरूलाई पनि अब रितै नहोस् होइन, त्यो हिसाब हो के।
हो त।
म आफै मात्रै खाने यताउति गर्ने भए त बाइकहरू ल्याउँथेँ होला, अनलाइनमा हाल्थेँ होला, ए दुनियाँ दिवाना, राम्रोले नि राम्रो, राम्रोले नि राम्रो भन्थ्यो होला, नराम्रोले नि राम्रै भन्थ्यो होला होइन।
गर्दै त्यही त।
तर जे छ म त्यही भन्छु कि जेन्युन छु, जे छ आफ्नो ठाउँमा ठिक छु, बुझ्नेले बुझिहाल्छ नि, अब नबुझ्नेलाई के भन्ने हो र सर है। त्यही त। यो मन्दिर हो कि? नमस्ते हजुर।
नमस्ते।
बाइक चाहिँ हामीलाई नै चाहिएको हो। यही सीतापाखा यही रहेछ त।
अनि मन्दिर
त्यही त, ऊ त्यहाँ एकजना दाइले पनि यता यता भनेर बोलाउनु भयो, त्यहाँ गएको, फेरि यता नै यतै भन्नुहुन्छ, फेरि भोइस यतै सुन्छ भन्छ, छक्क परेर। खै त बाइक कता छ? माल यही हो।
हजुर।
छ। चाबी दिनुहोस् त, यस्तो कानमा हुन्छ अरे साँच्चै।
कानमा यो।
यता यता यहाँ यहाँ। ए कानतिर रहेछ।
कनेक्टिङको पुरै साउन्ड छ हेर्नु त, ट्र्याक्टर जस्तो आवाज आइरहेको छ। यस्तो आवाज आयो भने कनेक्टिङको साउन्ड हुन्छ क्या, टक्क लगाएर।
इन्जिनको प्रब्लम होइन।
के चेन्जको आवाज आयो?
के छ यो मा के हो, कनेक्टिङ रडकै आवाज आएको छ। फुल इन्जिन खोल्नुपर्छ।
के चेन्ज गर्न फुल इन्जिन खोल्नु।
कनेक्टिङ साउन्ड छ, अरू अरू ठिकै छ। के छ दाइ, कतिसम्म प्राइस राख्नु भएको छ?
भनेको 70 हो। 3-4 हजार त अब।
यसको कनेक्टिङ रडकै साउन्ड छ, फुल इन्जिन खोल्नुपर्छ दाइ।
होइन, अब मैले त देखाएको हो होइन, अब उसलाई देखाउँदा त होइन होइन त्यस्तो होइन, केम चेन लुज भएर हो भन्दै थियो।
केमजेङको त केमजेङको भनेको तपाईँको स्यार्र आउने हो। यो ट्याक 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 tip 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 tick tip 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 आउने भने यो टाइपिटको आउने हो। यो ट्याक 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 आयो भने कनेक्टिङ रडको हुन्छ क्या।
त्यो मलाई पनि थाहा भएन होइन।
Tip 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 आयो भने यो कनेक्टिङ हुन्छ, स्याहार आयो भने यो के केमचेनको हुन्छ, स्याहार आयो भने अनि ढक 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 आयो भने यो कनेक्टिङ रडको हो क्या। तपाईँको फुलै इन्जिन खोल्नुपर्छ। बाइक त ठिकै छ, त्यस्तो केही छैन बाइकमा।
यहाँ काम पुरै भएको छैन के त?
यहाँ बडी स्ट्रक्चर हेर्ने हो एक राउन्ड, सबै ठिकै छ, टायर सायर ठिक ठिकै छ, सक्स के छ,
यो एउटा यो हेर्न आएको, अनि त्यो भनेको त्यो अर्को चाहिँ आइपिए छैन बाइक आउँदैछ, अनि त्यो अहिले हेर्ने हो।
सक्स ठिकै छ,
सब ठिक छ।
सक्स ठिकै छ, सक्स ठिकै छ,
के छ दाजु भन्नुहोस् त?
यो त नयाँ फेरेको हो त।
त्यही त ठिक छ भनेको।
यो
ठिक छ, त्यही त ठिक छ, सक्स ठिकै छ। यो के अब अरू अरू सरू ठिकै छ लगभग। यसको के छ डिजिटल
के चेन्जहरूको आवाज आयो जस्तो लागिरहेको क्या त।
जो सामान छ सर,
के कस्तो छ भन्नु त?
एकचोटि अगाडिको टायर घुमाउनु त सर।
कति
ठिक छ ठिक छ ठिक छ ठिक छ,
ठिकै छ दाजु, अलिअलि मेन्टेन त हान्नै पर्छ।
ठिक छ।
यस्तो अब मेरो हातमा बानी परेको बाइक हो होइन, अर्कोले चलाइसकेपछि अलिअलि झक खर्च त गर्नै पर्छ।
अर्को बाइक पनि हेर्नु भनेको यहाँ। ल दाजु त्यहाँ खतरा तरिकाले हान्नु है।
पर्छ पर्छ,
ल
क्लियरली कुरा त्यही हो।
सर्भिसिङ हानिसकेको छैन यार बुढा चाहिँ।
मैले चलाउँदाखेरि केही समस्या छैन होइन, अब अर्कोले चलाइसकेपछि हात अलिक फरक पर्छ, के हुन्छ कसो हुन्छ
हजुर
किलोमिटर सिलोमिटर सबै हटा।
होइन।
ठिक छ नि त। के छ सर तपाईँको के छ चोइस? अब यसको अब ठिकै छ अरू अरू यसो कार्बेटर साफ साफ गर्नुपर्छ, अब यताउति
गर्ने कुरो त गरौँ, के
कार्बेटर साफ साफ गर्नुपर्छ। अब अहिले इन्जिन अहिले चाहिँ खोल्नै पर्दैन, अहिले त ठिकै छ। तपाईँले 6 महिना 1 वर्षभित्र चाहिँ खोल्नुपर्ने हुन्छ। बाइक यही हो, ठिकै छ। अब तपाईँ के गर्नुहुन्छ, केही समयपछि फुल इन्जिन चाहिँ खोल्नुपर्छ, हब इन्जिन हुँदैन। यो कनेक्टिङ रडको सामान छ, ट्याङ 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 हुन्छ। यो कनेक्टिङ रड हुन्छ कि इन्जिन र हब इन्जिनको बिचमा, त्यही हो। यो केमचेनको साउन्ड होइन। के छ कस्तो छ तपाईँको विचार गर्नु, अब यसो मिलाएर उस गर्नु, अब के भन्नु त, तिर्नु पऱ्यो। अब कर्तव्य यहाँसम्म क्लियर छ।
तिर्नु पर्यो खै के के छ हेरेको पनि छैन।
के छ त अब तपाईँको यताउति भन्नुपर्दाखेरि चाहिँ के छ त तपाईँको विचारमा? अब तपाईँले ठिक छ सुइटेबल लाग्यो भने त हुन्छ, अब कुरो गरौँ। अब तपाईँले म
अहिले नै डिसिजन पनि गर्नु परेन, तपाईँहरू सल्लाह गरेर डिसिजन गर्दा पनि हुन्छ।
होइन क्लियरली कुरा तपाईँले सही भन्नुभयो कि अब लिने उहाँ हो, मेरो दाइ हो। अब लिनेलाई अब मनै परेन भने त, मनै परेन भने त किन कुरो गरिरहनु प्राइसको?
चलाएर हेर्नु आए पनि हेर्नु होइन।
ल मन पऱ्यो भने त कुरा गरौँ, के छ?
होइन, अहिले अब मेरै अगाडि मन परेन भन्नलाई अलिकति गाह्रो पनि भएको हुनसक्छ होइन।
हुँदैन, तपाईँ एकदम सही मान्छे हुनुहुन्छ, हुँदैन। तपाईँ सेम, तपाईँ म एउटै रहेछ। अरूको चित्त दुख्ला के होला, अरू सबैको मर्म बुझ्ने तपाईँ मान्छे ठिक रहेछ। क्लियरली कुरो भन्नु होइन। अब ठिकै छ, अब यताउति भन्यो भने त उहाँले सही कुरो गर्नुभयो, एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ।
मैले व्यक्तिगत चलाइराखेको बाइक हो
होइन मैले बुझेँ, तपाईँले के भन्नु पर्दैन, मैले बुझेँ तपाईँको मन, उहाँको मन एकदम राम्रो।
तपाईँले त
के छ अब तपाईँको होइन यतिकै भन्यो भने ठिकै छ, नभए पछि आउँला भने चाहिँ कुरा अर्कै भयो, ठिकै छ भने चाहिँ अर्कै भयो नि त, कुरो त्यसरी मोडिन्छ त। के छ अहिले एकछिन पछि आउँला भने एक कुरा छ कि अब ठिकै छ नि त। अब यताउति प्राइस साइज के कति खर्च लाग्छ इन्जिन बनाउनलाई, त्यो यताउति घटाउने बढाउने घटबड गर्नु, अब त्यो ठिकै छ, लुक्स लाइक अब म मन पऱ्यो अब लैजान्छु भने त्यो अनुसार कुरा गरौँ। के छ?
एकचोटि मेकानिकलाई देखाउँछु भन्दा पनि म रेडी छु है फेरि।
अब मेकानिक त म यहाँ रेडी छँदैछु, कसैले देखाउनु पर्दैन।
होइन होइन, ठिकै छ होइन।
त्यो उहाँले भनेको नि सही कुरो हो। होइन मैले यसो गर्दाखेरि झन् चित्त बुझ्छ कि चित्त बुझ्दैन त्यो भन्नु त। अहिले हेरौँ, मैले त भनिहालेँ इन्जिनको यताउति मर्मत गर्नुपर्छ होइन। अब उहाँले के भन्दो रहेछ त फेरि, अब यस्तो हुन्छ नि त, उहाँको सम्बन्धित यताउति भयो भने दिमाग खराब हुन्छ होइन। अनि उनीहरूले कम कास्ट बनाउँछु भने नि बनाइदियो भने के। दाजु सुन्नु न, यो साउन्डहरू सल्भ गर्नलाई के कति खर्च लाग्छ? फुलै इन्जिन खोल्नु पर्छ के हो यो? हामीले किन्न लाग्यो, मिस्त्रीले पनि देखायो के कति कास्ट लाग्छ भन्नुभएको थियो कि। हजुर त्यो कनेक्टिङ रडको नि साउन्ड छ कि छैन त्यो भन्नु त तपाईँले? मैले त कनेक्टिङ रडको नि साउन्ड सुनिरहेको छु क्या एकछिन। होइन ट्याक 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 इन्जिनै फर्किरहेको छ। भन्नु न अब के छ कनेक्टिङ रडको हो यसको भनेपछि फुल इन्जिन बनाउनु पर्छ होइन। अहिले तत्काल त बनाउनु पर्दैन यो, केही समयपछि अब ट्र्याक्टर जस्तै यताउति ड्यान आयो भने बनाउनै पर्छ। यसको कास्ट कति लाग्छ त? पैसा कति लाग्छ?
कति जस्तो पर्छ दाजु यो इन्जिनहरू सब बनाउनु? पर्छ 12-13 हजार रुपियाँ पर्छ,
12-13 हजारमा सल्भ हुन्छ।
बढी नै पर्छ। अन्दाजी मैले भने बनाउनै पर्छ
यो बनाउनै पर्छ होला है।
त्यो त 12-13 हजारमा सल्भ हुन्छ। जस
त्यो त।
ठिकै छ। अब त्यसको कनेक्टिङ यताउति गरेर ल हामी त्यही यताउति जति लाग्ने रहेछ भने त त्यो घटाएर उस गर्छु। अब त यताउति भयो भने तपाईँले नै बनाइदिनुपर्छ है त। त्यो भनौँ त यतिसम्म दिँदाखेरि के होला त भनेर रिसाउँदा नरिसाउँदा है।
ए म सित्तैमा लान्छु भने पनि रिसाउँदिनँ। ए पुरानो रहेछ सित्तैमा लान्छु भन्दा पनि रिसाउँदिनँ होइन।
के छ त 50मा आउँछ त है?
आउँदैन,
55?
त्यतिमा पनि आएन।
55मा आयो, 55 दिइदिनु ल, 55सम्म दिनु त ल, तपाईँले घाटै पर्दैन।
थुप्रै बनाउनु पर्ने रहेछ कि।
नत्र ल अब हामी पनि गइहाल्नु पऱ्यो, उता नि अर्को रेडी भएर बस्छ, पूजा गर्नु जानु पऱ्यो।
होइन,
55सम्म तपाईँले घाटा पर्दैन दाइ, तपाईँले त्यही केही गर्नु पर्दैन। अब पाँच सास हामी आफै गरिहाल्छु, इन्सुरेन्स हामी आफै गरिहाल्छु, तपाईँको त्यही गएर एउटा मात्रै गरिदिनु, कुरै सक्यो।
के छ अब तपाईँको विचार भन्नु, अब यतिसम्म पाएँ म दिन्थेँ भन्ने। अब
सल्लाह गरौँ न। अब अहिले नै लाने होइन तपाईँ?
लाने हो,
अहिले लिएर जाने हो, हामी त उहाँ भक्तपुरबाट आएको मान्छे, अब यता नजिकको होइन, हामी त
लिएर जाने हो
मैले बिहानै फोन गरिसकेँ त तपाईँलाई, लगनखेल लगनखेल म उहाँहरू कुरिरहेको हो
साखराबाट आएको,
होइन, बुझेँ म त, अहिले नै लाने हो र भनेको।
क्या। लान्छु के त, किन किन के पर्खिरहनु त नि?
अहिले लिएर जाने हो हामी।
होइन,
होइन अहिले लैजाउँला हामी, इन्जिन सिन्जिन बनाउँला। अहिले यत्तिकै त किनिसकेपछि राम्रै चढौँ भन्ने हुन्छ, बरु हामी मेन्टेन यताउति बनाउँला, अनि त्यसपछि पछि पास गरौँला या आजै पास गरौँला, तर बाइक चाहिँ अहिले लगेर यसो मेन्टेन गर्दै गरौँ भन्ने कुरा हो कि। यत्तिकै त मान्छेले किनिसकेपछि अलि राम्रो पुरानो होस् कि नयाँ होस् अलि राम्रै चढौँ भन्ने सोच हुन्छ क्या। त्यो सोच भएको कारणले चाहिँ अहिले लगेर बनाउँदै गर्छ नि त।
यसो गरौँ न, अब आइतबार चाहिँ गरौँ न।
तपाईँ पनि
पासै गर्ने हिसाबले उ गर्नु
होइन, हामी त उहाँदेखि आएको मान्छे फेरि यता
लिएरै जाने आउनु जानु अलिक गाह्रो
होइन, बरु कहाँ पुर्याउनु पर्ने हो म ल्याइदिउँला क्या।
होइन, हाम्रो यस्तो छ कि दाइ, हाम्रो यस्तो तपाईँहरू नि तपाईँ भने बाहुनु होला होइन, हाम्रो चाहिँ सायद हेरेको चाहिँ हुन्छ होइन।
हजुर हजुर,
अनि यो बार किन्यो भने चाहिँ खप्छ, यो कार किन्यो भने चाहिँ फप्छ भन्ने भित्राउनु पर्ने हुन्छ कि, त्यही भएर त आएको त।
यो त सल्लै नभइकन 81 भए जस्तै भयो क्या।
होइन। तपाईँको बेच्ने नै होला,
तपाईँलाई हिजोदेखि फोन गरेको,
बेच्ने नै हो रहेछ तपाईँको नि। अब हामी पनि उहाँदेखि लिन आएको, यहाँ खोज्दै खोज्दै आएको होइन। अब
बरु जानु, तपाईँलाई त्यस्तै लाग्थ्यो भने हामी सम्बन्धी वर्कसपमा बनाउँछु, तपाईँ नै गुडाउनु, तपाईँ नै लैजानु, त्यहीँ छोडिदिनु, त्यो भइपुग्छ, त्यही हो।
होइन होइन, हो
अनि क्लियर कुरो हो कि भन्नु न। ल तपाईँले अब हामीले भनिसकेपछि दोधारे कुरा नगर्नु।
लगेरै जाने हो फेरि।
हिजोदेखि फोन गरेको मैले तपाईँले, हिजोदेखि यहाँ थाहा छ तपाईँले झुटो बोले हो।
गर्नु भइरहेछ त्यो त।
यहाँ हेर्न आउनु त, यहाँ हेर्नु न, हेर्नु मैले किन झुटो बोल्ने हो र तपाईँले? एकचोटि त हेर्नु न के रहेछ यहाँ। तपाईँकै यसरी कनेक्सन गरेर होन्डा एक्सट्रिम भनेर अझ नम्बर बिर्सेला भनेर यतिसम्म नोट गरेर खोजिरहेको छ हामी। ए यति छ, त्यही पनि हामी हेर्न गएको छैन, त्यही पनि एक्सट्रिममै हेरौँ। अब कहाँ त्यो टाढो टाढो भएर हो, कोही गङ्गाबु भन्छन्, कोही कता भन्छन्, अनि ए जाउँ न त्यता भनेर आएको होला। ल टक्क लागेर।
चिन्जानमै आइपुगेछ त। ए घुमी
ए नजिकै
घुमिफिरी यहीँ पो आइपुगेछ।
हजुरको बुवाको नाम के हो?
सम्भव
यसो यो चाहिँ एउटा नर्मल कागज है, काम नै गर्छ यसले, काम नगर्ने होइन।
हुन्छ हुन्छ हुन्छ।
पछि
कपाङ्गी
के भन्नुभयो?
सम्भु लुइटेल
कटुन्जीको के अरे बेलीहरू
सम्मु
लुइटेल लुइटेल।
सम्मु लुइटेल,
हजुर,
बेलीहरू
यो
यहाँ यहीँ छ
बेली फुपू
पनि हिँड्ने भयो नि त आज।
ए कटुन्जीकै भाइ
सम्मु कि शम्भु?
शम्भु।
ए नजिकै।
मेरो
हजुरको नि साथी राख्छु नि त, के छ हामी चारजना, मेरो नि लेख्यो।
छिटो
के हो तपाईँको नाम? साई गरिदिनु हो नि।
के फरक
केही फरक पर्दैन।
हजुर रामकुमार,
रामकुमार मगर लेखेको
रामकुमार के? ए मगरै रहेछ त। लु
मेरै आफन्तहरू पर्ने रहेछ।
लु साइन गर्नु तपाईँहरू दुईजनाको यही हो। खोइ अब लेख्न यसरी लेख्ने गरेर चाहिँ म यही काम गर्ने, अब त्यो भयो कि भएन मलाई पनि थाहा छैन, मैले कहीँबाट सिकेँ हो।
नभए यहाँनिर सानो पारा है, अब ठाउँ पुगेन।
टक्क लगाएर तपाईँहरूले सोचिन्छ कि विश्वास गरेपछि मनैदेखि गर्नुपर्छ क्या, त्यो आधी आधी विश्वास आधी सँग गऱ्यो भने बरु विश्वासै गर्नुपर्छ भन्ने छैन, जसलाई विश्वास छ त्यसले आउनु होला होइन। मैले यसरी नै हेराइदिनु बाइक। र दाइ अब तपाईँ आफै भन्नु कि मैले हिजोदेखि बाइक हेरेँ कसैले लाग्दो रहेछ कि मैले तपाईँसँग मिलेर एक दुई पैसा खाछ भने भन्नु, मैले मागेको छ त छैन नि, त्यस्तो भनेको छ त छैन नि।
छैन छैन।
जे मान्छे हुनुहुन्छ जेन्युन हुनुहुन्छ, मैले जे गर्नुहुन्छ हजुरहरू बाइक लिनेले गरिदिनुहुन्छ त, त्यो दुःख आफ्नै ठाउँमा छ, आफूले बुझेको छ होइन। त्यो अब मैले पनि अब त्यो यति दिनुपर्छ उति दिनुपर्छ भन्ने छैन, अब आफूले पनि एउटा बाइक सम्बन्धी एउटा केही ज्ञान भएको, केही अब सिप भएको कारणले ल म यो गर्न सक्छु भनेर आफूले जुन काम आफूले गर्न सक्छ त्यही काम गर्ने त हो नि, गर्नै नसक्ने काम त आँटेर के काम होइन। अब यो बाइकको चाहिँ के प्रब्लम छ भन्दाखेरि अब पछि इन्जिन बनाउनु पऱ्यो भने अलिकति पैसा महँगो पर्छ भने 12-13 हजार लाग्छ भनिसकेको। अनि मैले पनि भने, अनि मैले पनि ल चित्त बुझेन भने अर्को नि मिस्त्रीलाई सोधौँ न त भनेको, फेरि मिस्त्रीले नै भन्यो कि 12-13 हजार लाग्छ, फेरि ल फेरि तपाईँले बनाइदिन्छु भन्यो भने 16,000 लाग्छ अरे। तर तपाईँ बनाउनु भयो मसँगै आउनु है, मसँगै आउनु, मैले 12-13 हजारभन्दा बढी लाग्यो भने मैले भन्न सक्नुहुन्छ, कम कास्टमा राम्रो इन्जिन बन्छ।
त्यही त, ठिक छ,
यो यसको चाहिँ 150 सिसी हो, एकदम पावरफुल हुन्छ यो बाइक चाहिँ, सक्छ कुनै पनि दागी सागी छैन त, सक्छ कुनै पनि दागी सागी छैन। यो चाहिँ बडा इन्ड्राइभ गर्नाले तेलको चाहिँ राजा भन्दा नि हुन्छ, एउटा डिजिटल हुन्छ क्या, डिजिटल हुन्छ, यो सबै चल्छ है त, डिजिटल सबै चलिरहेको छ। सो हजुरलाई चित्त बुझाएको छ किन दाजु भन्नु नि त हजुरले?
ठिक छ, ठिक छ, एकदम सही लाग्यो मलाई होइन। हाम्रो रोहन सरलाई मैले अगाडिदेखि नै जानकारी गरेको थिएँ, यो यसो खोजिदिनुहोस् मलाई भनेर।
हजुर हजुर।
अनि हजुरले जस राम्रोसँग खोजिदिनु भयो र मलाई चित्त बुझ्दो खालको चाहिँ बाइक भेटाइदिनु भयो भनौँ।
अब यस्तो हुन्छ, हामीले चाहिँ यो मात्र 55,000को बाइक हो होइन। अब यो भनेको अब भन्नुपर्दाखेरि अरू अरू विकसित देशमा त साइकल पनि नआउने रेटमा हो, तर आफूले अरूले भन्लान् कि अब मान्छेको हरेक व्यापार हुन्छ, हरेक सोच हुन्छ। मान्छेले एउटा डाउन पर्नाले भन्ला कि ए यस्तो बाइक त थोत्रो मोत्रो, यो त मुला 40,000मा दिए नै काम छैन भन्दैमा तपाईँको किन नदुख्नु होला।
त्यही त, त्यो त
म त यही काम गर्ने मान्छे, यो बाइकले कति हाल्दाखेरि ठिक हुन्छ त्यो त मलाई थाहा छ होइन त। अनि मान्छेले भन्ला ए कसैले भन्ला ए यो त राम्रो यार, त्यो झुटो बोलेर होला 55,000 पाएँ त भनिदिनु होला। सबै मान्छे राम्रो हुन्छ, सबै मान्छे नराम्रो हुन्छ भन्नु हुँदैन। अब तपाईँले यो बाइक टक्क लगाएर 55,000 किन अर्को मान्छेले भन्ला कि ए त्यो रोहन घले भ्लग भन्नेसँग किनेर ए त्यसले त यस्तो ठग्छ उस्तो ठग्छ भन्लान्।
होइन, सबैले राम्रो भन्छ भन्ने छैन क्या।
कोही कोहीले भन्छ हजुर त्यही त
अब यत्रो त अब कोही राम्रो कोही नराम्रो त निस्किनै परेको होइन, त्यो त अब प्राकृतिक नियमै हो।
सच्चाइ हो। माथि जानलाई त्यो त चाहिहाल्यो नि।
टक्क लगाएर यो चाहिँ अब हजुरलाई मैले भन्न खोजेको चाहिँ चित्त बुझाउनु। अहिले तपाईँ जति खुसी हुनुहुन्छ नि, जति चित्त बुझ्नुहुन्छ पछि नै त्यति नै चित्त बुझ्नु, त्यति नै खुसी हुने क्या।
हजुर हजुर त्यही त एकदम सही।
अरूले डाउन गरेर भन्छ ए फलानाले यस्तो बाइक ल्याएर छ उस्तो बाइक, यो त माइलेजको त राजा हो, तर धेरै रिसेल भ्यालु चाहिँ छैन यसको खासै होइन।
हजुर
रिसेल तर आफूले काम चलायो यताउति रिसेल भ्यालु छ, तर बुझ्नेलाई छ क्या यसको माइलेज साइलेज पिकअप सिकअप के कस्तो छ भने त्यो बुझ्नेलाई मात्रै थाहा छ हो क्या नि त, तपाईँ त चलाउने मान्छे। अनि टक्क लगाएर यो चाहिँ मैले भन्न खोजेको चाहिँ जे हुन्छ आफ्नोमा सन्तुष्टि हुनु पऱ्यो क्या। भोलि तपाईँ दुःखमा पऱ्यो भनेर उनीहरू आउने होइन, अहिले सुखमा पऱ्यो भने बरु आउँछ, कसरी खुट्टा तान्ने हो, कसरी उस गर्ने, रमाउन आउँछ।
हो तल झारिदिने हो
दुःख पर्दाखेरि आउँदैन। त्यो मान्छेले के भन्छ, यो बाइक तपाईँको यस्तो यस्तो केही नसोच्नु, टक्क लगाएर आफू जहाँ बनाउनु बनाउनु, अब सम्बन्धित ठाउँ छ भने मलाई भन्नु, मेरो सम्बन्धित ठाउँ म बनाइदिन्छु, ठोकेरै भन्छ होइन।
हो
बाइक राम्रै बाइक हो। टक्क मैले भन्न खोजेको तपाईँ पछि गएर दुःखी होला भन्ने कुरा के यो चाहिँ। अब पछि गएर अरूले भन नि त ए यो त 50,000मा पनि पाइने नराम्रो, यो कसले भिडाइदियो, तपाईँ ठगेछ लुडेछ भने म कहीँ ठग होइन, म कुनै लुडेर होइन, जे छ मैले क्लियर कुरा गरेको छु।
त्यही त
टक्क दाइले टक्क पठाउ सठाउ हान्नेलाई नि टक्क स्ट्याम्प पनि रहेछ पठाउ गर्नेलाई होइन, टक्क स्ट्याम्प पनि रहेछ।
हो
यो बाइक चाहिँ मात्र 55,000मा मैले हेरिसकेको छु। ल सो हजुरलाई नि चित्त बुझेको बुझेन त यो बाइक मैले गरेको कुरा, मैले गरेको अब यो मैले एउटा पेपर पनि लेखिसकेँ, म आफैले पनि स्वयं हजुरले पनि साइन गरिसकेँ, म पनि साँची बसेँ, उहाँहरू पनि साँची बसेँ। काम कुरो भने क्लियर गर्नुपर्छ। यो चाहिँ आइतबार पास हुने, पैसा चाहिँ आजै दिने, बाइक चाहिँ आजै लाने है त। यो बाइक चाहिँ कस्तो लाग्यो म टक्क लगाएर तपाईँहरूले एकचोटि देखाउँछु है त। टायर सायर टक्क नयाँ भन्नु पनि नमिल्ने, पुरानो भन्नु पनि नमिल्ने है त। यस्तो छ, सक्छ कुनै दागी छैन।
यो प्राइसमा तपाईँले कहीँ पनि पाउनुहुन्न, त्यति चाहिँ हो।
यो प्राइसमा कहीँ पनि पाउनुहुन्न, सही कुरो भन्नुभयो। अब ठिकै छ, अब पाउनु भयो त अब के गर्ने अब ठिकै छ। साइडलाई सबै चेक गरिसकेँ, हर्न सर्न सबै चेक गरिसकेँ, वान टाइममा स्टार्ट हुन्छ। भन्न खोजेको ब्याट्रीको आयु राम्रै छ, किन भन्दा तपाईँको बिहानै स्टार्ट गरेको हो नि त, नभए त ब्याट्रीको आयु राम्रो छ भने त किक हान्नुपर्ने यताउति हुन्छ नि त, राम्रै छ भन्न खोजेको कि ब्याट्री सेटरी। ल ठिकै छ, ल ठिकै छ नि दाइ होइन। तपाईँको आइतबार पास हुन्छ, अब चिन्ता नलिनु होला, हामीले एउटा पेपर पनि बनाइसकेँ। सो आज नै हाम्रो लानुपर्ने भएको कारणले हो हामी टक्क सक्क बनाउँछ, फेरि हामीले आइतबार झलक्क बनाइदियो ल, फेरि दाइले नबेच्ने भन्न पाउनु नि त।
होइन, त्यस्तो हुँदैन।
ल ल ल दाइ है, ल हस्, ल ल दाजु हस् ल।
हस् हस् हस्।
यो एउटा कुरा के दाइ क्लियरली कुरा एउटा भन्नै बिर्सिएर छ मैले, एउटा पुरानो बाइक किन्दाखेरि यो यही वेल्डिङ गर्दैछ क्या, त्यस्तो त छैन नि है हाम्रो स्पिडको
होइन
आयो चेक गर्नु।
होइन दाइ? त्यो इन्जिनबाट आउने र
होइन, त्यस्तो समस्या केही पनि समस्या भयो भने उ गर्नु न।
होइन, मलाई त आफ्नै सब्सक्राइबरले बेच्दो भनेर यहाँ त्यो इन्जिनबाट आउने रड हुन्छ नि त्यो स्पाइकरको, त्यो त्यसमै वेल्डिङ गर्दैछ भने अनि मान्छे फस्यो होइन, त्यही भएर सोधेको नि, नरिसाउँदा है।
होइन,
त्यो त बुझ्नु पऱ्यो नि, परेर मात्रै सोध्यो भने त मलाई नपरेको भए म सोध्दै सोध्दैन नि।
बेसी।
ल ए
सो उहाँ सरहरू चाहिँ मैले बाइक किनिसकेपछि चाहिँ कुदिहाल्नु भयो होइन। म चाहिँ पछाडि बसेर भिडियो बनाउँछु भनेको बाइकमा तेल सकिदिरहेको रहेछ क्या। अनि बाइक तेलमा तेल सकिदिरहेको रहेछ। अनि मैले एउटा म पेट्रोल पम्पमा भन्ने लागेँ, त्यहाँ पनि ई सेवामा जम्मा भनेको 300 रुपियाँ थियो, त्यो पनि मोबाइल ब्याङ्किङ चल्दैन रे भनेर फेरि एउटा के भन्छ अरे मोबाइल पसलमा गएर 300 रुपियाँ तिरेर पेट्रोल हालेर आइसक्यो। म आइसक्दाखेरि उहाँहरूले फोन पनि गर्नु भएन, कता पुगिसक्नु भयो थाहा भएन। अब सो त्यो केही छैन। म चाहिँ एकजना सरले चाहिँ यता एउटा 150 हेरिदिनु पऱ्यो भनेर अस्ति नै तेल खर्च पठाइदिनु भएको छ। उहाँले हेरेको हो, उहाँले सबै गरेकै हो। म गएर चाहिँ कन्डिसन मात्रै चेक गरिदिने वालामा दिवन हरिसिद्धि भन्ने ठाउँमा जाँदैछ है त।
मान्छेको सबैभन्दा ठुलो कुरा विश्वास हो क्या तपाईँको। त्यो भएको कारणले उहाँ चाहिँ माछापोखरीमा बस्नुहुँदो रहेछ। मलाई चाहिँ उहाँले हिजो नै अब तेल खर्च पठाइदिनु भएको थियो। मैले हेरेको बाइक लिनुपर्छ भन्ने छैन त, टक्क लगाएर म चाहिँ उहाँको टक्क उहाँले भनेको थियो, उहाँले अनलाइनमा हेर्नु भएको रहेछ, अनि उहाँले प्राइस साइज के कति कुरो गर्नुभयो त्यो कुरो मलाई थाहा भएन। म चाहिँ कन्डिसन मात्रै चेक गर्नलाई जाँदैछ है त, त्यो बाइक के कस्तो रहेछ त होइन, कन्डिसन मात्रै चेक गर्ने के, त्यहाँ गएर म के गर्ने होइन, कन्डिसन मात्रै प्लेटफर्म चेक गर्ने, अनि यस्तो यस्तो रहेछ भनेर भनिदिने काम मात्रै गर्ने हो क्या मैले चाहिँ। त्यो भएको कारणले म चाहिँ टक्क जाँदैछु तपाईँको, म चाहिँ जाँदैछु हरिसिद्धि है त। हरिसिद्धि सरलक्क पुगिसकेपछि म के कस्तो छ कन्डिसन चेक गर्नेछु म, अनि उहाँलाई भनेछु अब के के गर्ने यताउति त उहाँले हेरिसक्नुभयो, त्यसको लागि मलाई चिन्तै छैन, पैसा सही छ उहाँले मिलाइसक्नुभयो। अब के गर्नुपर्छ यताउति अब बाइक किनिसकेपछि गरौँला भन्ने विश्वासै ठुलो कुरा हो क्या। तर बेकारमा यताउति धोका दिने काम चाहिँ नगर्नु भन्ने मेरो कुरा हो क्या है। ल दाजु कुरो है त, टक्क लगाएर यहाँ आइपुगिसक्यो नि त, मैले चाहिँ फोन गर्नुपर्ने हुन्छ। कतानिर हुनुहुँदो रहेछ होला। हरिसिद्धि भन्नुभएको थियो, हरिसिद्धि स्कुल आइपुगेँ म। हजुर म स्कुल आइपुगेँ हजुर, हरिसिद्धि स्कुल।
स्कुलबाट त्यो लेफ्टमै त हो, स्कुलबाट लेफ्ट हानिसकेँ मैले। उकालो चढेँ होइन, ओह्रालो मात्रै छु। ल ल ल छिट्टो आउनु ल, छिट्टो ल ल। कति मिनट लाग्छ हजुरलाई? अब यहाँ आउनुहुन्छ अरे। के छ दाइ हजुर? नमस्ते।
नमस्कार हजुर, हजुर के खबर?
एकछिन, ठिकै छ हजुर, एकछिन चेक गरौँ है के छ। ओ टक्क चेक गरौँ। भाइ के कस्तो छ? ए डिजिटल सिजिटल मजाले चलेछ है त। बाइक चेक गरिदिनु के प्राइसको उनीहरूको उहाँहरू कुरो भइसक्यो। म किन प्राइसको कुरा गर्ने होइन, मैले खोज्थेँ भने त कुरा गर्ने। अब प्राइसको कुरा उहाँहरू के कति भयो मैले के थाहा हुन्छ। न्युट्रल देखाउँदैन के हो, देखाउँछ हो। न्युट्रलमा बसिसक्यो त। न्युट्रलहरू देखाउँदैन रहेछ यो न्युट्रलहरू चाहिँ देखाउँदैन रहेछ। खै त यो साइड लाइटहरू देखाउँछ, साइड लाइट देखाउँदो रहेछ। अनि यो डिम लाइट भयो यसको देखाइरहेको छ है, सबै चलेछ है। अब यसको चाहिँ मैले के गर्ने भन्दाखेरि बडी स्ट्रक्चर चेक गर्ने हो। के छ फुटे टुटा के छ, फुटे टुटा कुनै पनि छैन है त, छैन खङलाङ खुङलुङ केही पनि छैन है। इन्जिन एकदम ठिक छ, तेल पनि वाइल रहेछ। अनि यो टाले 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 टुले छ कि छैन त? टाले टुले छैन है, छैन छैन, टाले टुले केही छैन है। यस्तो यसरी चेक गरौँ कि केही छैन टाले टुले। सक्सै दागी रहेछ, एउटा सक्सै दागी रहेछ। यसरी थाहा हुन्छ कि झ्याप्पै देखिरहेको छ नि त। एउटा सक्सै दागी रहेछ, यो चाहिँ छैन है त। सक्सै एउटा दागी छ है। यो कुन बेरिङ गएको कि नगएको, अग्लो अग्लो हुन्छ यो गयो भने ठिक छ। अनि पछाडिको बेरिङ सेरिङ के छ त? हाम्रो एकजना सरले पनि यो मुनिको छैन भनेको थियो, मैले चलाएर आएको बाइकमा यो वान फिट नभएको राम्रो कि। बेरिङहरू चाहिँ गएछ है, बेरिङहरू चाहिँ ढुट्टो भइसकेको छ। स्प्रोकेट के छ? स्प्रोकेट हातले छोइदिउँ न, अब आफ्नो कामै हो। स्प्रोकेट चाहिँ छैन, स्प्रोकेट पनि जान लागेको छ है। यो चाहिँ यहाँ त पक्कै पनि वेल्डिङ गरेको छैन होला होइन। के छ त अब यो नि यति नै हो है त। टक्क लगाएर वान टेप स्टार्ट हान्ने हो, स्टारमा बस्यो है। अब यहाँ फुल बढाउनुपर्छ है। यो चाहिँ टक्क लगाएर इन्जिनको प्रब्लम देखियो है त, इन्जिनको प्रब्लम देखियो। यस्तो हुन्छ कि यहाँ यसो गर्दाखेरि मोबिलहरू फाल्नु भएन क्या, मोबिलहरू यहाँ छिटा छिटा फाल्नु ठिक जस्तो क्या। ए खासै जाने बेला चाहिँ भएको छैन है त। धुवाँ चाहिँ हल्का फुल्का फालिरहेको छ है त, धुवाँ हल्का फुल्का फालिरहेको छ। यसको अर्थ चाहिँ के जनाइन्छ भन्दाखेरि यसलाई केही प्रब्लम छैन है त। 2-4 हजारमा नै मेन्टेन हुने है त। यो भनेको 2-4 हजारमा नै मेन्टेन हुने हो। बाइक ठिकै छ है, बाइक ठिक छ ल, बाइक ठिक छ। यो चाहिँ इन्जिन बनाउनुपर्छ, केही समयपछि हब इन्जिन बनाउनुपर्छ। अरू सरू कन्डिसन छ। इन्जिनको साउन्ड कस्तो छ त? इन्जिनको साउन्ड पनि बबाल छ है त। यसकै मोबिल सोबिल घटाएको छ त, यहाँबाट हेर्ने हो क्या। मोबिल घटायो भने पनि फाल्दैन नि त। के छ मोबिल? मोबिल छ रहेछ है, यहाँबाट हेरिन्छ क्या, पेन्ची चाहिँ बोक्नु पर्दैन। यही हो। अब उहाँले हेरेको बाइक हो। अनि यहाँ बत्ती बल्छ कि बल्दैन त्यो पनि हेर्नु पऱ्यो नि त। बत्ती एउटा मात्रै बल्दो रहेछ, यो ब्रेक थिचेपछि बल्नु पऱ्यो नि त। 63 लटको भनेपछि यो 15 मोडलको पऱ्यो, 15 मोडलको बाइक है त यो। अनि के छ त हेडलाइट सेडलाइट के छ त? साइडलाइटहरू के छ? ठिक छ। अब हर्नहरू के छ? हर्नहरू डिम लाइट के छ? ठिक छ। अब भनेपछि अब मैले के चेक गर्नु पऱ्यो?
या हेडलाइट के छ? हेडलाइट बलेछ त, यहाँ पनि बल्नु पऱ्यो डिजिटल मनी। बलेछ ल, बलेछ ल, ठिक छ। बाइक ल चाहिँ दुइटै फेर्नुपर्ने रहेछ है।
होला नि यार, पछाडि ठिक छ।
के कति दाम राख्नु भएको छ यसको?
यसमा मैले 85 राखेको हो। अब अलिअलि मिल्छ त्यसमा हल्का फुल्का।
मैले क्लियरली कुरा उहाँ मेरो एकजना दाइले हेर्नु भएको हो, मेरो दाइ हो, उहाँले हेर्नु भएको बाइक हो। प्राइस साइजको बारेमा मलाई थाहा छैन, मैले भनेको कन्डिसन चेक गरिदियो भने मैले कन्डिसन चेक गरिदिएँ, ठिकै छ होइन। यो अहिले इन्जिनको चाहिँ केही समयपछि चाहिँ इन्जिन बनाउनुपर्छ, अहिले बढ्दैन, त्यही हो।
अहिले पछि भने त चढेर धेरै समय भयो त परिगयो त्यो।
यसको नि मैले चेक गरेको छैन, झन् मेरो नि हुन्छ कि त्यस्तो। खै ओ ल दाइ के भयो
यहाँ गियरमा राखेको बुढा मैले हेर्दै नहेरेको यार।
अनि? देख्यो भने यो चाबीको ढिका फेर्नुपर्छ, क्लियरली कुरा यो फेर्नुपर्छ, एउटा साइड लाइट फेर्नुपर्छ, यो बस्दैन के, लक बस्दैन के।
अहिले फेर्दैन त्यो।
अनि अगाडि पछाडिको टायर अलि केही समय चाहिँ फेर्नुपर्छ, त्यही हो, ठिकै छ। बडी स्ट्रक्चर राम्रै छ, न्युट्रल देखाउँदैन, ठिक छ भाइ। यताउति बत्ती बल्छ कि बल्दैन? अन गर्नु त, बल्दैन चाहिँ पुरानो बाइकमा के भन्छ।
टक्क लगाएर मैले चाहिँ कन्डिसन मात्र चेक गरेँ, कन्डिसन त एकदम वाइल रहेछ। जुन मैले यो चलाइरहेको एकजना दाजुभाइको बाइक जस्तै रहेछ होइन, एकदम कन्डिसनमा छ भने। त्यसमा चाहिँ दुइटै टायर तक्लु रहेको छ भने चाबीको ढिको ट्याङ्कीको ढिका फेर्नुपर्ने छ भने बेरिङ सेरिङ सबै गएको छ है त। त्यसमा चाहिँ नर्मली टायर दुइटा यताउति भनेपछि त खर्च त अलिअलि छ है, खर्च चाहिँ छ। अब यसमा चाहिँ मैले चढिरहेको चाहिँ गर्नुपर्ने केही पनि छैन, अगाडिको टायर अलिकति तक्लो छ, त्यो पछि फेर्दा नि हुन्छ है त। सो अब उहाँहरू कुरा भइसक्छ, फेरि उहाँहरू आइसकेपछि म उहाँलाई फेरि लगनखेलबाट यहाँ ल्याएर फेरि उहाँहरूकोलाई भेटाएर कागज गरेर बाइक लैजाने कुरो छ है त।
के छ?
के छ सर खबर?
एकदम ठिक छ। त्यसले चाहिँ मैले कसरी कुरा मिलाएको भन्दाखेरि तपाईँको उसको चाहिँ के छ भन्दाखेरि म अहिले नै भन्दैछु, यो एउटा फेर्नुपर्छ, यो एउटा आरसी पर्छ, यो एउटा फेर्नुपर्छ, अनि इन्जिन ठिकै छ, अनि टायरहरू चाहिँ पुरानो पुरानो छ, डिजल चाहिँ सबै मजाले चल्छ। यहाँ एउटा न्युट्रल चाहिँ देखाउँदैन, त्यो 150को कुरा हो, अर्को ठिकै छ। अनि त्यतिसम्मको प्राइस चाहिँ ठिकै हो। अनि मैले चाहिँ कसरी मिलाएको भन्दाखेरि उहाँलाई चाहिँ मेरो आज घरमा पूजा छ हाम्रो, नभए त्यो नदिने नदिने कुरो गरिरहेको थियो। अनि पूजा छ नभए ल ठिक छ त, हाम्रो घर बालाजी हो, तपाईँ बिलु पनि तपाईँ नै लानु, चाबी पनि तपाईँ नै लानु, बट बाइक चाहिँ हाम्रै घरमा छोडिदिनु भनेको के भन्छ फेरि तपाईँले कुरो त गदिलो गर्नुभयो त सर भनिरहेको थियो। ल ठिकै छ, अब तपाईँले त्यस्तै लाग्छ भने फेरि नदिने रे। मैले फेरि रिस उठेर तिम्रो मुला नबेच्ने रहेछ, त्यसो भए नबेच्ने रहेछ, किन बोलाइरहेको त्यतिकै भनेको। ए ल आउनु त आउनु, अब बाइक दिइसकेपछि चाबी र नदिँदा कुरो हुँदैन लाउनु भनेर भनेको थियो कि। पहिला उसलाई चेतिसकेको रहेछ क्या, नदिने त नदिने भन्छ बाइकै, सुरुमा त बढी पैसा दियो नि नदिने भन्छ। ल जाउँ सर।
लुक्सहरू कति यतिकै छ?
हजुर छ, योभन्दा ब्रान्डै छ, यति नै छ, ब्रान्ड भन्न मिल्दैन, जे छ यस्तै छ। बडी स्ट्रक्चर एकदम फ्रेस छ। अनि मैले भने यहाँ एउटा रबर हालेर रहेछ, त्यसले केही फरक पर्दैन, नहल्लोस् भनेर। हल्लिन्छ त्यो 150हरूको यो पनि हल्लिन्छ कि त, हेर्नु त हल्लिन्छ कि यो, उसले चाहिँ नहलोस् भन्ने हाल्लिन्छ। बुढो मान्छे कन्डिसन बबाइल छ, यो जस्तो छ एउटै हो। ल तपाईँलाई अहिले जाँदाखेरि यसको कन्डिसन के कस्तो लाग्यो? यो जस्तो छ त्यस्तै छ। ल सानो सानो सबै यस्तै हो, कन्डिसन यही हो।
तपाईँ चाहिँ यतै बस्नुहुने?
म त यस्तै त कता पुग्छ कता पुग्छ घुमिरहेको छु।
ए होइन, बसेकै त
अँ बसेँ यतै हो।
किन भिडियोहरू हेरिरहन्छु पहिल्यैदेखि।
त्यही त एउटा विश्वास हुन्छ मान्छेमा। 63 डिलरको त्यतिमा भनेको ठिकै हो। के भयो एकैछिन ल सर, म यसलाई हेर्छु। अँ ओर्लिँदो रहेछ त्यो। तेल त छ त, अब तेल त छ त यार, म मागेर लिएर आउँछु, म आफै बनाउँछु।
तपाईँहरूको चाहिँ बाइकमा तेल पास भएन, स्टार्ट भएन भने ट्याङ्कीमा खै त यता दिनु त। लेकिन यो पल्सर बाइकहरूको हुन्छ नि, यो जुन यसमा बाइकमा तेल पास भइरहेको छैन, तेल आइरहेको छैन भने यहाँ जामै हुन्छ है त। यो सबै पानी हो, सबै पानी हो, हेर्नु, सबै पानी हो कि होइन? यो पानी हो कि सबै। यसरी पानी जमिसकेपछि यहाँ तेल पास हुँदैन है त। कसै कसैले फेरि ओभरफ्लो फाल्नुपर्छ, त्यसो भएन ओभरफ्लो पनि फाल्नुपर्छ। ट्याङ्कीमा तेल छ, लेखी किन स्टार्ट पिकअप लिएन, यो प्रब्लम हुन्छ है त। तपाईँ सबैलाई यही देखाउनु लाग्यो। अब चाहिँ क्लियरै हुन्छ। अब तेल छ भने किन नहुनु, यो यहाँ पानी बसेपछि तेल पास हुँदैन क्या। यो चाहिँ हामीले यस्तो गर्नुको कारण चाहिँ कि तेल आइरहेको थिएन नि त। अब आयो, अब मजाले स्टार्ट हुन्छ है त। यही हो, यो तेल हो त, यो पानी हो नि खोइ। अब चाहिँ तेल आयो, अब भयो नि त स्टार्ट। ल, यो तपाईँहरूले नै सिकिराख्नुपर्छ यो कुरा। हजुर, यो पानी हाल्दाखेरि कहिलेकाहीँ नर्मली परिरहेको हुन्छ कि तपाईँको। खोइ त तपाईँको यसले पो कार्बोरेटर सघाउने त। एकछिन है, अझै पानी पस्यो होला, पानी छ अझै एकछिन। टक्क लाएर यो बाइकमा चाहिँ के प्रब्लम भइरहेको थियो भन्दा बुरु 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 भइरहेको थियो क्या। अनि ट्याङ्कीमा तेल त छ, अनि त्यो तेल सप्लाईबाट नि तेल आइरहेको छैन भन्यो भने त्यो तेल सप्लाईमा मुनिपट्टि ढक्कन खोलेर पानी त्यहाँ भएपछि तेल आउँदैन कि यतापट्टि, अनि त्यहाँ पानी फालेपछि ओभरफ्लो फालेपछि स्टार्ट हुन्छ है त। अब कुनै कुनैले अब नर्मली कुरा पनि बिच बाटोमा यस्तो भयो भने तनाव भइदिन्छ नि त, त्यही हो नि त दाजुभाइ दिदीबहिनीहरू होइन। सो अब चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि अघि उहाँले मलाई बाइक हेर्नलाई पठाउँदै प्राइस साइसको कुरा उहाँ आफैले गरिसक्नुभयो। त्यहाँ गएर चाहिँ डाइरेक्ट बाइक लिन जाँदैछौँ। उहाँले चाहिँ बाइक नदिने भन्ने कुरो गर्नुभएको थियो। अनि मैले चाहिँ कसरी कुरा मिलाएको भन्दाखेरि आज हाम्रो पूजा छ, नबेच्ने कुरा गर्नुहुन्छ कि कहिले बेच्ने, कहिले पूजा छ, तपाईँको बेच्नु भए बेच्ने, नबेच्नु भए नबेच्ने भन्नु, जसरी नै घरमा भित्राउनुपर्छ। हामीले आज पूजासुजा छ, अब त्यो गरेन भने अब भोलि पर्सिको कुरा के भनेर म आफैले कागज लेखेर ल्याउने कुरो गरेको छ। सो अब त्यहाँ जाउँ, अब उहाँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन, के कस्तो हुन्छ होइन। भयो झन् मैले चाहिँ के गर्ने भन्दाखेरि बाइक चाहियो भन्नेहरूलाई यसरी खोजिदिने काम गर्ने हो कि, त्यो कुनै कमिसन समिसन खाएर होइन, जे गर्छ उहाँहरूले हेरिदिनुहुन्छ मलाई क्लियरली कुरा। तपाईँले बुझ्नु भएको, अब बुझाउनु त पऱ्यो नि, त्यही हो क्या। म त्यस्तो त्यो दाले पनि होइन, साले पनि होइन, म कोही मान्छेले गर्छ होला, म खोइ तपाईँको ल टक्क लगाएर दाजुभाइ दिदीबहिनीहरू, उहाँले चाहिँ अस्ति नै मलाई पेट्रोल खर्च पठाइदिनु भएको थियो। हजुरहरूले यत्तिकै खोज्यो भने अब चाहिँ म सक्दिनँ, किनभने धेरै धोका खाइसकेँ होइन। बरु म पठाएको गर्छु नि क्लियरली कुरा, जसले विश्वास छ त्यसले गर्नु होला, सबैजना आउनुपर्छ भन्ने छैन। टक्क लगाएर यो मैले हेरेको होइन, उहाँले अनलाइनबाट हेर्नुभयो होइन सर, हजुरले अनलाइनमा हेर्नुभयो। अनि उहाँले चाहिँ टक्क म गएर मात्रै कन्डिसन मात्रै चेक गराएँ कि मैले प्राइस साइजको के भएको छैन। यो चाहिँ टक्क लगाएर तपाईँहरूलाई यो चाहिँ टक्क 85,000 भित्र है त, 85,000 भित्र टक्क लगाएर बडी स्ट्रक्चर कुनै टुटे फुटे छैन। मैले सिट पनि खोलेर हेरेको अझ यो ट्याङ्कीहरूमा चुहे चुहे हुन्छ नि टक्क, प्रायः बाइकहरूमा केही पनि छैन है त। यतिको बाइक हजुर ब्रेक सो यताउति नयाँ रहेको छ भने चट्ट लगाएर एकचोटि यसलाई चाहिँ सर्भिसिङ गर्नुपर्छ। सो यो अब कन्डिसन एकदम राम्रो लाग्यो सर, सरलाई कस्तो लाग्यो कन्डिसन भन्नु सर?
मलाई एकदमै खुसी लाग्यो है। अब 85,000मा यतिको राम्रो कन्डिसनको बाइक पाएँ होइन, त्यसको लागि खुसी लाग्यो। अब यदि तपाईँहरू पनि कोही बाइक किन्नु छ, कसैले अब आफू हेर्न जान भ्याउनुहुन्न भने चाहिँ उहाँ हाम्रो रोहन सरलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। उहाँलाई केही अलिअलि अब दुःखको लागि चाहिँ तेल खर्च अलिअलि पठाएर उहाँले हेरिदिनुहुन्छ। खुसी लाग्यो सर मलाई एकदमै।
ल ठिकै छ। अब ल टक्क लगाएर दाजुभाइ दिदीबहिनीहरू, आजको भ्लग चाहिँ धेरै लङ थियो, धेरै लामो थियो होइन। हजुरले काटी काटी हेर्नुभयो कि नकाटिकन हेर्नुभयो त्यो कुरो मलाई थाहा भएन। सो जहाँसम्म लाग्छ हजुरले नकाटिकन भिडियो हेर्नुभएको भए बुझ्नु पनि सक्यो होला। मैले चाहिँ अब के भयो भन्दाखेरि कहिले डाइरेक्ट भएको यहाँ लगनखेलबाट म बस्ने लगनखेल भन्दा कहिले लगनखेलबाट उता ललितपुर पुगिरह, लगनखेलबाट उता मथ्याबोट ठिमी राधे राधे पुगिरहन्छ, राधे राधेबाट माछापोखरी पुगिरहन्छ, माछापोखरीबाट कहिलेकाहीँ त 2 दिन घुम्दा नि भन्ने जस्तो बाइक भेटिरहेको हुँदैन क्या। अब त्यो उहाँहरूले बुझ्नुहुन्न रहेछ, अब ठिकै छ होइन, त्यही कुरा हो। अनि अब कहिलेकाहीँ त आफू भोकै पनि हुन्छ, ग्यास्ट्रिकले मर्न लागिरहेको हुन्छ होइन, अब खाजा खाने पैसा नै हुँदैन क्या तपाईँको क्लियरली कुरा भन्नुपर्दाखेरि।
त्यही हो। अनि टक्क आज चाहिँ हिजो र अस्ति चाहिँ हामी बाइक चाहियो, बाइक र स्कुटी भन्ने सरहरूले चाहिँ लास्ट डुलाउनु भयो क्या, त्यहाँ जाउँ, यहाँ जाउँ, यहाँ जाउँ, त्यहाँ जाउँ। त्यसरी चाहिँ खेलबाड नगर्नु होला होइन, बिना सित्तैमा चाहिँ मान्छेले त्यसरी नगर्नु होला। किन भन्दाखेरि म पनि एउटा व्यापारिक मान्छे हो, मैले पनि मसँग पनि लडप पैसा छैन, मैले पनि आफूलाई खानपिनको लागि भए नि पुग्छ कि, तेल हाल्नुको लागि भए नि पुग्छ कि होइन, आफूसँग भएको सिप, आफूसँग भएको प्रदर्शन गर्दै सबैलाई राम्रो गरौँ त भन्न थालेको। अब बाइकमा तेल हाल्ने पैसै नभएपछि अब मैले चाहिँ गाह्रो हुने रहेछ क्या। अनि सबैजनाले पहिला खोज्देऊ मात्रै भन्नुहुन्छ, पहिला खोज्देऊ मात्रै भन्नुहुन्छ। मैले मसँग पैसा भएर लगानी गरेर मैले राखिरहेको बाइक होइन नि त होइन। म त्यस्तै हो गर्ने भए त किन यस्तो कन्टेन्ट गर्नु पऱ्यो? म 4-5 लाख ऋण लिन्थ्यो होला, एउटा बाइकमा 15-20 हजार फाइदा खान्थ्यो होला। मलाई त्यस्तो गर्दाखेरि कस्तो लाग्छ भने बेकारमा किन खाने, बिचमा बसेर किन पैसा खाने होइन, अरूको पसिना भएको कि अरूको पसिना चुहेर कमाएको पैसा किन उस गर्ने भन्ने मेरो कुरा हो क्या, मेरो सोच र धारणा। मेरो चाहिँ केवल हजुरहरूले ल बाइक हेरिदिनु पऱ्यो भनेर यसो तेलसेल खर्च पठाइदिनु भयो भने त ठिकै छ होइन। अबदेखि चाहिँ त्यसरी नगर्नु होला होइन। अब होइन सबैले नै भन्न खोजेको होइन, कुनै कुनै सरहरूले त गर्नुपर्ने हुन्छ। अब कुनै कुनै सरहरूले ल पहिला खोज्नु पऱ्यो अनि गरिदिन्छु, अनि खोजी 2-3 दिन लगाएर खोज्छ, अनि टक्क भने जस्तो बाइक स्कुटी भेटिन्छ, फेरि त सरी भन्दैछु मान्छेको चित्त दुख्दैन हो कि होइन? त्यो हो क्या। अब म पनि मान्छे हो, मेरो पनि चित्त दुखिहाल्छ नि दाजु दिदीबहिनीहरू होइन। त्यो भएको कारणले अब आजको भ्लग चाहिँ हजुरलाई के कस्तो लाग्यो? अब चाहिँ म बिना हजुरहरूले फेरि कसैले भन्नुहुन्छ कि पहिला खोज्नु न, पहिला खोज्नु, यो बाइक छ कि त्यो बाइक छ कि, बाइक त जति पनि छ मसँग नेपालमा, जे जति बाइक एभाइलेबल जति नै छ बाइक छ, लेकिन मैले लिने भइसकेपछि कन्डिसन चेक गर्न जानुपर्ने हुन्छ कि तपाईँहरूको कन्डिसन कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। अनि त्यो भएको कारणले अनि त्यो मैले चाहिँ पेट्रोल खर्च पठाइदिनु भयो भने मैले पनि बाइकमा तेल हाल्नुपर्ने हुन्छ। त्यही हो। अब म भन्नु त बाइकमा तेल हाल्न अब त्यही त हो नि, मैले भने नि कहिले भक्तपुर, कहिले ललितपुर, कहिले दिनभरि घुम्दा नि पाउँदैन, कहिले के कुरा मिल्दैन, कहिले के कुरो हुँदैन होइन। त्यो भएको कारणले चाहिँ अब हजुरहरूले चाहिँ त्यस्तो नगर्नु होला। अब मलाई चाहिँ लास्ट यतिसक्यो दाजुभाइ दिदीबहिनीहरू, अब नेपालमा बसेर के गर्छु, के सहयोग दिन्छु भनेको नसक्ने भयो, नहुने भयो होइन। सो ठिकै छ, अब हजुरहरूलाई विश्वास लाग्छ भने चाहिँ पेट्रोल खर्च पठाइदिनु होला। मैले जसरी गरेछ त्यसरी नै खोजिदिनेछु। हजुरहरू घरमा बसी बसी नै भन्न सक्नुहुन्छ, जहाँ जानु छ म गइहाल्छु, जे हेर्नु छ म हेरिहाल्छु होइन। आफ्नो कामलाई त म निरन्तर रूपमा दिँदै जानेछु, आफ्नो काम छोड्ने छैन। विश्वास हुने दाजुभाइ दिदीबहिनीहरू आउनु होला होइन, पेट्रोल खर्च पठाइदिनु होला, म बाइक हेरिदिनेछु, चेक गरिदिन्छु। विश्वासै छैन अब होइन, विश्वासै छैन, अब उसै छैन, अब यत्तिकै बाइकै नचाहेको यत्तिकै चाहिँ नभन्नु होला। अनि हजुरहरू जे जतिजनाले पेट्रोल खर्च पठाइदिनु भएको छ सबैजनाले एसएमएस गर्नु होला। हजुरहरूलाई मैले सबैले एकाएक बाइक खोजिदिइराखेको छु। सो हजुरहरूलाई के कस्तो लाग्यो त मैले भन्न खोजेको, मबाट गल्ती भएको भए माफी पाऊँ। सो आजको भ्लग यति भन्दै समाप्त गर्छु। हस् त, धन्यवाद।